धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, हातमा कपी र कलम लिएर बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यू, म भन्दा सानो कक्षामा अध्ययन गर्नुहुने मेरा भाइ बहिनी र मभन्दा ठुलो कक्षामा अध्ययन गर्नुहुने मेरा दाजु दिदी र मसँग अध्ययन गर्नुहुने मेरा प्रिय मित्रहरू, आज मिति 2079 साल भाद्र 23 गते 56औं अन्तर्राष्ट्रिय साक्षरता दिवसको अवसरमा यस विद्यालयमा भइरहेको वक्तृत्व कला कार्यक्रममा मैले पनि सहभागी भई मेरा भनाइहरू यहाँ व्यक्त गर्न पाउँदा म ज्यादै उत्साहित तथा हर्षित भएको छु। र आजको वक्तृत्व कलाको शीर्षक रहेको छ व्यक्तित्व विकासमा शिक्षाको भूमिका। साधारण शब्दमा भन्दा व्यक्तित्व भन्नाले कुनै पनि व्यक्तिमा भएको असल गुण वा चरित्रलाई बुझाउँछ। भूमिका भन्नाले योगदान, विकास भन्नाले उसमा भएको सकारात्मक परिवर्तन र शिक्षा भन्नाले कुनै पनि ज्ञानलाई व्यवहारमा उतार्नु भन्ने बुझिन्छ। र शिक्षाले नै व्यक्तिको व्यक्तित्वको विकास गर्दछ। व्यक्तित्व विकासको मूल आधार भनेकै शिक्षा हो। शिक्षाले व्यक्तिको चरित्रलाई निर्माण गरी उसको चरित्रले समाजमा के कस्तो प्रभाव पार्छ र त्यही अनुरूप समाजप्रति व्यवहार गर्नु सिकाउँछ। शिक्षाले व्यक्तिलाई असल हुनका लागि सद्भाव, प्रेम, दया, शिष्टाचार, सदाचार आदिको भावनालाई मनमा भित्राउँछ र डर, त्रास, भय तथा घमण्ड जस्ता नकारात्मक पक्षहरूलाई उसबाट टाढा राख्नका लागि मद्दत गर्दछ। र उदाहरणका लागि एउटा साक्षर व्यक्ति र एउटा अशिक्षित तथा असाक्षर व्यक्तिलाई उदाहरण मानेर हेरौँ। साक्षर व्यक्तिमा आफ्नो सकारात्मक तथा नकारात्मक पक्ष छुट्याउने शक्ति हुन्छ, तर नकारात्मक गुण भएका व्यक्तिहरू प्रायः अशिक्षित नै हुन्छन्। यसको कारण अशिक्षा हो। अन्त्यमा म के भन्न चाहन्छु भने तपाईँहरू यदि